राष्ट्रिय पुरस्कारहरू चाहिँ धेरै प्राप्त भएका छन्। जस्तो चाहिँ नि म तपाईँहरूलाई भन्छु, मदन पुरस्कार त भइहाल्यो, जीवन काँडाकी फुलले पायो मदन पुरस्कार। त्यसमा चाहिँ नि केही तपाईँहरूलाई अहिले पनि म पढेर सुनाउँछु। रामकृष्ण सिर्जना सम्मान पुरस्कार भन्ने उहाँले पाउनु भएको छ। दिल्ली राजु उप्रेती स्मृति पुरस्कार पाउनुभएको छ। भद्रकुमारी व्यक्तित्व पुरस्कार, गुन्जन प्रतिभा पुरस्कार, शङ्कर लामिछाने युवा निबन्ध पुरस्कार, अनेसास उत्कृष्ट कृति पुरस्कार, उत्तम शान्ति पुरस्कार, पद्मश्री पुरस्कार, प्रेमवाद युवा प्रतिभा पुरस्कार। मैले केही पढेँ है दुई चारवटा।
हुन्छ भाइ,
नागरिक सम्मान। अब पुरस्कारहरू चाहिँ लगभग यसमा कचिडे कचिडे विदेशीहरू कतिपय त्यो प्रोनाउन्स त्यो उच्चारण गर्न अलिक अप्ठ्यारो हुँदा पनि कचिडे कचिडे छ। के हो झमक भन्ने कुरा त्यस बेलासम्मको सबै कुरा आवृत्ति हरेक कार्यक्रममा फेदैदेखि यसो भो उसो भो भन्नु परेको छैन। तपाईँहरू सबैले ठुल्ठुला सम्मानहरू, सम्मान धेरै भयो होला, तर ठुल्ठुला सम्मानहरूमा नागरिक सम्मान भैरवामा चाहिँ एउटा नागरिक सम्मान भएको छ। नरेन्द्र चापागाई स्मृति पुरस्कार प्राप्त भएको छ। राष्ट्रिय युवा प्रतिभा पुरस्कार प्राप्त भएको छ 70मा र अनेसास इटहरीद्वारा सम्मान पुरस्कार प्राप्त भएको छ। ल स्वागत छ, आउनुहोस्। सचिव आउनुभयो, प्राध्यापक मुकुन्द प्रयास यहाँको साहित्यकार हुनुहुन्छ। यति चाहिँ राष्ट्रिय यी मुख्य राष्ट्रिय पुरस्कारहरू भन्दै भन्दै अरू धेरै पुरस्कारहरू छन्। सयौँ मैले भने नि अपडेट गर्दाखेरि सानो मतलब विभिन्न आकारका स्थानीय क्षेत्रीय उहाँले र अन्तर्राष्ट्रिय व्यक्तित्व भइसक्नु भएको छ। त्यसमा चाहिँ एक दुईवटा मतलब दुई चारवटा चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त भएको छ। फर्मोसा नेपाली साहित्य पुरस्कार 2000 सन् 2012 Taiwan of Edinburgh international award 2013 यो प्राप्त गर्नुभएको छ। र यसरी चाहिँ उहाँले अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। झमकका कविताहरू जर्मन भाषामा अनुवाद भएका छन् र जीवन काँडाकी फुल चाहिँ मलाई सम्झना भएसम्म 4-5 भाषामा अन्तर्राष्ट्रिय भाषामा अनुवाद भएको छ। जस्तो सिपी गिरीले चाहिँ नि हिन्दीमा गर्नुभएको छ, गल्ती भयो भने अहिले फेरि सुधारौँला। सिपी गिरीले हिन्दीमा गर्नुभएको छ र परशु चाहिँ नि छेत्रीले असमेली भाषामा गर्नुभयो,
हो। बुक अफ ट्रस्टबाट। हो हो।
असमेली भाषामा गर्नुभएको छ परशु छेत्रीले। अब अघि मैले भनिहालेँ लिँदाखेरि त्यो चाहिँ नगेन्द्र शर्माले गर्नुभएको छ। नगेन्द्र शर्मा पछि सम्पादन चाहिँ डाक्टर गोविन्दराज भट्टराईले गर्नुभएको छ। र अर्को चाहिँ के भन्दा हिन्दी भयो, अनि अङ्ग्रेजी भयो, असमेली भयो, चिनिया होइन, चिनिया भाषामा छ, चिनिया भाषामा पनि अनुवाद भएको छ र कविता चाहिँ के भने जर्मन भाषामा अनुवाद भएको छ।
चिनिया भयो, जर्मनी भयो।
यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँको चाहिँ नि नाम सुवास चाहिँ नि चलेको छ। एउटा नेपाली साहित्यकारहरूले चाहिँ के भन्दाखेरि यसलाई राम्रैसँग बुझ। अन्तिम ग्रन्थ आएको छ जो 13औँ ग्रन्थ हो, ए 14औँ छ, हामीले संयोजन मात्रै गरिदिएको हो।
होइन, 14।
म यो प्रतिष्ठानको चाहिँ तर्फबाट यहाँहरू सबलाई स्वागत छ। अब।
हस्तान्तरण गर्नुभएकोमा उहाँप्रति आभार व्यक्त गर्छु र यहाँहरू सबैले फेरि प्रगतिशील लेखक सङ्घ केन्द्रीय समितिको तर्फबाट स्वागत गर्छु झमकको यो बुकुरोमा। बुकुरो भनेको घर लागि साहित्य हुन्छ भन्ने डिस्कोर्स हामी कहाँ छ। यसलाई संस्कृतिमा यो सर्वजन हिताय र बहुजन हितायको तपाईँको चाहिँ एउटा व्याख्या छ। त्यतातिरबाट हेर्दा पनि यो डिबेटको विषय छँदैछ र साहित्य तपाईँको जीवनका लागि हो कि साहित्य चाहिँ कलाका लागि हो भन्ने डिबेट पनि अर्कोतिर छ। सृजनाहरूमा विचार हुन्छन्, हरेक झमकका सृजनाहरूमा विचारका बिउहरू हुन्छन् र ती समाजमा उम्रिन्छन्। चेतनाको सम्प्रेषण त्यहाँबाट हुन्छ र समाज रूपान्तरण गर्नका निम्ति त्यो एउटा माध्यम बन्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको हुनाले मैले यति भने। आज हामी नेपालको राज्य सत्ताको यो बेस र सुपर स्ट्रक्चरमा आमूल परिवर्तन भएको छ। हिजोका हाम्रा अग्रज स्रष्टाहरूले समाजमा भएको व्यथिति विसङ्गतिका विरुद्धमा खास गरिकन एकल यो चाहिँ जुन तपाईँको शाहवंशीय राज्य सत्ता थियो त्यसलाई ध्वंस गर्नका निम्ति अग्रजहरूले त्यो विकृतिहरूको त्यसका अवयवहरूलाई त्यो जराहरूलाई भाँच्ने, त्यसलाई छिनाउने ती सम्पूर्ण सांस्कृतिक जुन पुराना चिन्तनहरू थिए ती सबै चिजलाई उच्छेद गर्नका निम्ति साहित्य लेखे अथवा ध्वंसात्मक साहित्य लेखे।
आज हामी त्यो हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले बेहोर्नुभएका, जसका विरुद्धमा लडाइँ लड्नुभएको थियो,
ल तपाईँहरूलाई यहाँ है यो ठाउँमा आसन ग्रहण गर्नु है।
छन् हुन्छन् भन्ने हाम्रो विश्वास हो। अब प्रगतिशील लेखक सङ्घ निरन्तरताको इतिहास छ। यसमा हामीले केही पुरस्कारहरू स्थापना र पूर्व अध्यक्ष आनन्द भट्टले स्थापना गर्नुभएको प्रलेशको नाममा प्रलेश
धन्यवाद महासचिवज्यू। सम्पूर्ण प्रगतिशील लेखक एक हौँ। प्रगतिशील लेखक सङ्घ नेपाल केन्द्रीय समिति स्थापना 2009 साल। सम्मानपत्र साहित्यकार झमक घिमिरे, धनकुटा। तपाईँले नेपाली प्रगतिशील वाङ्मयको उन्नयनमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै रु 20,100 राशिको प्रलेश प्रतिभा पुरस्कार 2081 द्वारा पुरस्कृत गरिएको छ। प्रगतिशील लेखक सङ्घ नेपाल तपाईँको सुस्वास्थ्य, दीर्घायु र निरन्तर सृजनशीलताको कामना गर्दछ। महासचिव डाक्टर देवी दुलाल, अध्यक्ष डाक्टर मधुसूदन गिरी, प्रमुख अतिथि झलनाथ खनाल, पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता नेकपा समाजवादी। मिति 2081 असोज 5 गते शनिबार। आज हामीले।
अगाडिपट्टि राखिदिनुहोस् त। अब यो पुरस्कार 20,100 बराबरको यो राशि छ। यो सिडो साहबको बाहुलीबाट उहाँलाई हस्तान्तरण गर्न अनुरोध। यस पछाडि उहाँलाई यो दोसल्ला ओढाइदिनको निम्ति उपप्रमुखज्यूलाई म अनुरोध गर्छु। अर्पण गर्ने कार्यक्रम छ। यसका निम्ति म सबैभन्दा पहिले
पनि गर्छु, अघि पनि गरेँ। मेरो भन्नु केही छैन। यो कार्यक्रममा जो जो जहाँबाट उपस्थित हुनुभएको छ, हाम्रो धनकुटाको नगरीमा हार्दिक स्वागत गर्दै यहाँहरूले जुन सम्मान गर्नुभएको छ यो प्रति म साहित्यकार झमक घिमिरेज्यूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धनकुटा नगरपालिकाका उपप्रमुखज्यू, केन्द्रीय समितिका सम्पूर्ण पत्रकारज्यूहरू लगायत झमक घिमिरे प्रतिष्ठानबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, वरिष्ठ साहित्यकार, अन्तर्राष्ट्रिय व्यक्तित्व झमक घिमिरेज्यूको सुस्वास्थ्य, दीर्घायु र अझै पनि साहित्यिक थोरै रकम भए पनि यतिको व्यक्तित्वहरूको माझमा उहाँको घरमै आएर सम्मान गर्न।
केन्द्रीय पाठकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कुमारी।
गर्न सक्छौँ गरेर एउटा खाट यो चाहिँ हामी बनाउँछौँ। यसमा मेरो अनुरोध के गर्छ भन्दाखेरि सिडो साहब पनि यहीँको हुनुहुन्छ। सिडो साहबको नेतृत्वमा हामी उहाँ झमकज्यूको एउटा खाट बनाइदिन्छौँ भन्ने प्रस्ताव म गर्न चाहन्छु। कति पर्छ त्यो हामी आजै प्रतिबद्धता पुरा गरौँ। यति भनेर अब म हाम्रा कार्यक्रमका विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्ना भनाइ राख्न अनुरोध गर्छु।
पनि हार्दिक नमन व्यक्त गर्दछु। सर्वप्रथम त को सुस्वास्थ्य, दीर्घायु र सृजनशीलताको उत्तरोत्तर प्रगतिको कामना गर्छु। कहिलेकाहीँ यस्ता कार्यक्रममा जाँदाखेरि गौरवान्वित र एउटा भावुक हुने हुँदैन, तर यहाँ आज उपयुक्त व्यक्तित्व छनौट हुनुभएको छ र छनौट भएको व्यक्तित्वलाई पुरस्कार हस्तान्तरण वितरण गर्ने यो कार्यक्रममा म आफू समेत उपस्थित हुँदा गौरवान्वित भएको छु। पुरस्कृत हुनुहुने आदरणीय सर्जक स्रष्टा झमक कुमारी घिमिरेज्यूप्रति हार्दिक बधाई ज्ञापन गर्छु र प्रदान गर्नुहुने प्रगतिशील साहित्य सङ्घका सबै स्रष्टा, त्यो समिति, केन्द्रीय समिति लगायत उपस्थित सबै महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्छु। रहन्जेलसम्म, बसुन्जेलसम्म मैले सकेको सहयोग गर्नेछु। किनभने यो साहित्य सर्जक स्रष्टा भनेको नेपाल आमाको एउटा चाहिँ गहना हो।
यो गहना विभिन्न ठाउँमा फल्ने फुल्ने क्रम जारी रहे जस्तै धनकुटा जिल्लाको यस प्रोपर कचिडे गाउँमा यो गहना यहाँ छ। हामीले संरक्षण, यो प्रतिष्ठान यो जुग जुगसम्म रहिरहने गरी यसलाई संरक्षण गर्न तपाईँ हामी सबै लागि पर्नुपर्छ। त्यसका लागि मैले गर्न सक्ने सहयोग, मैले थप्न सक्ने सहयोगको चाहिँ सानो अंश जसरी हुन्छ मैले त्यो सहयोग गर्ने नै छु। त्यो प्रतिबद्धता नि व्यक्त गर्छु र यहाँहरूलाई सकेको सहयोग गर्ने प्रण गर्दै र उहाँको सृजनशीलतामा आगामी दिनमा पनि यस्तै यस्तै अरू कृतिहरू थपिउन् उहाँ, त्यसका लागि सर्वप्रथम त भगवान्सँग प्रार्थना गर्छु, शीघ्र स्वास्थ्य लाभ होस्, त्यो चाहिँ रिकभर होस् भन्ने कामना गर्छु। सबैलाई सबै कुरा प्रकृतिले दिएको हुँदैन, तर एउटा कुरा दिएको छ, त्यो भनेको हाम्रै सम्पत्ति बनाउनु हुँदैछ उहाँले। नेपालकै र नेपालको पनि प्रोपर धनकुटा, धनकुटाको पनि प्रोपर कचिँडेको सम्पत्ति हो। यो तपाईँ हाम्रो सबैको साझा दायित्व पनि हो भन्दै मेरो शुभकामना छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो भावनामा बगेर होइन, यथार्थलाई मूल्याङ्कन गरेर नै वस्तुपरक ढङ्गले नै हामीले झमकज्यू काठको चाहिँ सिलिङ बनाउने जुन कुरा गऱ्यौँ, हामी यहाँ अहिले यस पछाडि छ, यो चाहिँ सिम्बोलिक रूपमा हस्तान्तरण गर्नेछौँ र सिडिओ साहब मार्फत ले आफ्ना शुभकामनाका मन्तव्यहरू लेख्नुभएको छ। म त्यसलाई
कुरालाई पढ्ने अनुमति चाहन्छु।
सर अलि साह्रो।
हजुर, यो अलिकति एउटा कुरा जोड्न चाहन्छु म। अहिले झमकको स्वास्थ्य स्थिति, झमकको परिवारको अवस्था एकदमै गम्भीर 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 रूपमा बढाएको छ। एक दुईपल्ट भगुवावासी पनि चलिसकेका छ। जम्मा झमक भनेको एउटा गोडाको एउटा चोरी अम्लो र बुढी अम्लो मात्रै भइरहेछ। त्यो पनि लेख्न नसकेर उनले अभिव्यक्त, उनको अभिव्यक्त कति छ भित्र, कति छ, कति छ, कति छ, त्यो ब्रेन चाहिँ थपिँदै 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 भोलि विस्फोट भयो भने त यो त खतरा हुन्छ नि त, पड्केला नि। यहाँ म त्यो एउटा थिएँ। फेरि म एकजना हाम्रो जज साहबले, उहाँ वरिष्ठ उहाँ लता मङ्गेशकरले पनि उहाँको रचना गाउनु भएको छ, आनन्द अधिकारीजी, उहाँको गीतहरू धेरै गीतहरू छन्, के चिरा पर्यो, के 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 यस्ता थुप्रै गीतहरू। बङ आवाज ल्यायो होला नि त, आशय त्यो थियो क्या। त्यसो हुँदाखेरि अहिले हामी त्यो अवस्थामा अलिक गम्भीर पनि छौँ र यो गम्भीरताभित्र यहाँहरू आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज मैले धेरै लेख्न सकिनँ भनेर झमकले भनिराख्नु भएको छ। एकदम छोटकरी रूपमा उहाँले लेख्नुभएको छ, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सबैलाई मेरो आज पाएको पुरस्कारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, पाउँ धन्यवाद।
उहाँ पनि चाहिँ नि आउनु भएको छ, उहाँ एउटा सेवाकर्ममा लाग्नुभएको छ। यो उमेरमा उहाँ चाहिँ होइन अरू अरू चाहिँ नि कुरा काम गर्ने आफ्नो इच्छा हुनसक्छ, आफ्नो व्यवहार हुनसक्छ, तर उहाँले सम्हाल्नु भएको छ। हामी सबै खालको व्यक्तित्वहरू यहाँ जम्मा भएका छौँ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुनुहुन्छ। यो उहाँको आवरण चित्र हो। यसले चाहिँ के को सङ्केत
झमक।
उहाँ आर्ट पनि गर्नुहुन्छ है, आर्ट पनि गर्नुहुन्छ।
गर्छ कविज्यू भनेर मैले भन्दा विचार यसरी उम्रिन्छ भनेर यो विचार प्रक्षेपण गर्नुभएको उहाँले। यो त्यस्तै अर्को यसको अर्थ उहाँले मलाई त्यति राम्ररी बताउनु भएको छैन। अर्को अङ्कमा पनि उहाँले यो पनि सृजनासँग सम्बन्धित छ, यो पनि उहाँको यसरी नियमित हाम्रो चाहिँ स्तम्भकार पनि हुनुहुन्छ झमक घिमिरे। पत्र हो यो हाम्रो यो रारा विशेषाङ्कको रूपमा यो पछि आएको छ। यो अहिले हामी यी पत्रिकाहरू, लेखकका कृतिहरू यो औपचारिक कार्यक्रम सकिसके पछाडि, औपचारिक फोटो सेसन गरिसके पछाडि ऐच्छिक फोटो सेसन गर्ने कार्यक्रम, आफ्नो स्रष्टाको सृजना उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम छँदैछ। त्यसभन्दा अगाडि हामी यो औपचारिक कार्यक्रमलाई।
झमक कुमारी प्रतिष्ठानका अध्यक्षज्यू, पत्रकारज्यूहरू, हामीले प्रतीक्षा गरिरहेका थियौँ कि हामीले उहाँलाई सम्मान गर्न सकौँ भनेर हामीले योजना बनाइरहेका थियौँ र आज यो साकार भएको छ र यसको लागि धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ। झमक कुमारी प्रतिष्ठानका अध्यक्ष गोपाल सर लगायत विभिन्न महानुभावहरू, हिमा म्याडम सम्पूर्णले सहयोग गर्नुभएको छ र हार्दिक धन्यवाद दिन्छौँ प्रलेशको तर्फबाट। पिपल भने जस्तै झमक कुमारी एउटा नेपाली साहित्यको क्षेत्रमा उदाएको प्रतिभा हुनुहुन्छ र अन्तर्राष्ट्रिय जगतमा समेत उहाँको नाम चलिरहेको सन्दर्भमा हामीले गौरव गर्ने स्थिति छ। र आउँदा मलाई कता कता नराम्रो पनि लागिरहेको छ। पोहोर पनि हामी यसरी यहाँ आयौँ, अहिले पनि बाटोघाटोको अवस्था अप्ठ्यारो, यो बनाउन सके कति राम्रो हुन्थ्यो। यो ऐतिहासिक स्थललाई अझै गरिमामय, अझै सुन्दर, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत अलिकति चर्चित ठाउँलाई अझै यसलाई स्मरणयोग्य बनाउन सके अझै राम्रो हुने थियो गरेर गर्न सक्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा हामी पनि
अनि यहाँ अब दिने भनेर आएको भए पो 500 नत्र अहिले बाटोमा।
यो चाहिँ अब अध्यक्षज्यूलाई
भइसक्यो त। दामी भयो।
यो निर्माण गर्न होइन, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
निर्माण गर्ने
ल।
ल ठिक छ, यही हो नि त प्रक्रिया भनेको, ब्युरोक्रेसीले प्रक्रिया।